प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विभेद चिर्दै चमार समुदायकी नीलाकुमारी राम बनिन् सामाजिक अभियन्ता, मधेसमा चेतनाको ज्योति छर्दै। झापाकी हीरा हस्ता बनिन् शिक्षण सेवाकै हीरा, आदिवासी सन्थाल बालबालिकाका लागि 21 वर्षदेखि प्रेरणा। मीनाकुमारी गुरुङको कृषि फर्म पोखरा क्षेत्रमै चर्चित, लाहुरे परिवारका महिलाले काम गर्न हुन्न भन्ने मान्यता तोड्न सफल। र प्रदेशको शिक्षा विकास निर्देशनालय हाँक्छिन् कर्णालीकी दीपा हमाल, प्राथमिक तहको शिक्षकदेखि उपसचिवसम्मको यात्रा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक प्रदेशका गतिविधि समेटिएका अन्य समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। शिवरात्रिको अवसरमा शुक्रबार देशभरका शिवालयमा दर्शनार्थीको भिड लागेको छ। भक्तपुरको श्री विनायक स्थित डोलेश्वर महादेव मन्दिर, बारा, पोखरा, स्याङ्जाका शिवालयहरू, जनकपुर धामका भूतनाथ, कपिलेश्वरनाथ, कुपेश्वरनाथ मन्दिर, बागलुङका गौरीधाम, तित्याङ लगायतका शिव मन्दिरमा श्रद्धालुको भिड लागेको हो। तनहुँको भीमादमा भने शिवरात्रिको अवसरमा शुक्रबार माछा मार्ने जात्रा लागेको छ। भीमादको बडुवा खोलामा परम्परादेखि नै शिवरात्रिका दिन माछा मार्ने जात्रा लाग्दै आएको छ। दैलेखमा रहेको पेट्रोलियम पदार्थको खोज अनुसन्धान गरी परिमाण पत्ता लगाउन आवश्यक सामग्री सहित चीनबाट ल्याइएका उपकरण रुपैडिया नाकामा थन्किएका छन्। भारतको कोलकाता हुँदै नेपालगञ्ज आइपुगेका ती उपकरण छुटाउन भन्सार छुट कागजात समयमै उपलब्ध नहुँदा गत सोमबारदेखि थन्किएका हुन्। उपकरण छुटाउन ढिलाइ भए काम निर्धारित समयमा नसकिने अन्वेषणमा संलग्न इन्जिनियरले बताएका छन्। नेपाल विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्रले ग्राहकबाट चालु आर्थिक वर्षको 6.5 महिनामा 6 करोड रुपैयाँ बक्यौता उठाएको छ। लामो समयदेखि महसुल नबुझाएका 2143 ग्राहकको बिजुली काटेकोमा 1760 ग्राहकले बक्यौता चुक्ता गरेर फेरि लाइन जोड्दा सो राजस्व उठेको हो। भक्तपुरको दुध पार्टीमा रहेको भाजुपुखु र त्यसको बीचमा रहेको जलेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भई शुक्रबार उद्घाटन भएको छ। भक्तपुर नगरपालिकाले 2074 सालदेखि पोखरीको सरसफाई तथा पुनर्निर्माण सुरु गरेको थियो। त्यस्तै जलेश्वर मन्दिर भने पुरातात्विक अध्ययनपछि 2075 साल फागुनमा शिवरात्रिकै दिन पुनर्निर्माण गरिएको थियो। प्रदेश विशेषमा बेला भएको छ ब्रेकको।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मधेसमा दलित समुदायमा जन्मिएकी नीलाकुमारी राम महिलालाई सामाजिक र आर्थिक रूपमा अघि बढाउने काममा सक्रिय छन्। स्वास्थ्य शिक्षामा एमए गरेकी नीलाको सङ्घर्ष र सफलता समेटिएको एक रिपोर्ट।
प्रत्येक दिन बिहानदेखि घरको चुल्हो चौकोमा व्यस्त हुन्छिन् पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 दलित बस्तीकी नीलाकुमारी राम। घरको सरसफाई र चुल्हो चौका सकेर दुई छोरी र एक छोरालाई विद्यालय पठाउने तयारी गर्छिन्। त्यसपछि आफै पनि तयार भएर सामाजिक अभियानको काममा निस्किन्छिन् अनि बेलुका घर फर्केपछि सन्तान स्याहार्दै घरको कामकाज, यो उनको दैनिकी नै हो। एउटा कुशल गृहिणीको दायित्व पूरा गर्न कुनै कसर बाँकी नराख्ने नीला हेल्थ एजुकेसनमा एमएड पास गरेकी विपन्न चमार समुदायकी महिला हुन्। एकातिर आर्थिक विपन्नता र अर्कोतिर चेतनाको स्तर कम भएको दलित परिवारकी नीलालाई बाल्यकालमा विद्यालय जानु पनि ठूलो चुनौती बन्ने गरेको थियो।
पहिला एकदमै गाह्रो नै थियो। अनि त्यसले गर्दा चाहिँ हुन त पढ्न त पढेँ, पाँचसम्म पढेँ। त्यसपछि त अब ब्रड हुन्छ होइन सिलेबसहरू, अनि त्यसले गर्दा ट्युसन गर्नु पऱ्यो म्याथको, साइन्सको। अनि ट्युसन गर्नको लागि चाहिँ अब आफै कमाउन सुरु गरेँ कि अब घरबाट त तिर्न अलिक अप्ठ्यारो भयो, त्यसले गर्दा चाहिँ म आफै ट्युसन गरेर चाहिँ आफ्नो फी चाहिँ तिर्न थालेँ। यस्तै गर्दै अगाडि बढेँ।
कम उमेरमै विवाह गर्ने चलन हुँदाहुँदै परिवारलाई आफ्नो प्रभावमा राखेर घरको कामकाजसँगै पढाइ खर्च आफै जुटाउँदै उनले माइती बाराको कलैयाबाटै बीएडसम्म पढ्न सफल भइन्। 22 वर्षको उमेरमा विवाह भएपछि उनको अध्ययन अझ कठिन थियो, तर हार मानिनन्। आफ्नो घराइसी काम र व्यवहारबाट श्रीमानसँगै परिवारका अन्य सदस्यलाई रिझाउँदै उनी एमएड पास गर्न सफल भइन्। नीला अहिले सामाजिक अभियन्ता भएकी छन्।
पिएचडी गर्छु भन्ने मेरो चाहना चाहिँ थियो, तर मास्टरसम्म मैले अहिलेसम्म आएको छु। समाजमा चाहिँ महिलाहरूको उत्थान गर्नतिर लागेँ। अनि गर्दा गर्दै चाहिँ महिलाहरूलाई अब कसरी जोड्ने त भनेपछि एउटा सामाजिक संस्थासँग जोडेँ।
आफूले भोगेको पीडा र सङ्घर्ष आफ्नो समाजका महिलालाई बुझाउन उनले सशक्त भूमिका निर्वाह गरिरहेकी छन्। नीला स्कुटरबाटै वीरगञ्जदेखि 70 किलोमिटर टाढाका गाउँ-गाउँमा दैनिक पुग्ने गरेकी छन्।
रक्सी खाएर श्रीमानले आफ्नो श्रीमतीलाई पनि कुट्ने अनि छोराछोरी एक दुई टुम बोलेपछि फेरि छोरीलाई पनि कुट्ने। छोरीहरू त्यति पढ्न गइरहेको थिएन स्कुलमा। म्यामले जब आउनुभयो यहाँ कार्यक्रम जब आयो यो सबैजनालाई सम्झाइसकेपछि तब अब चाहिँ यस्तो भइरहेको छैन।
त्यही समुदायको उत्थानको लागि उहाँले जुन जति कामहरू गरिरहनु भएको छ, हाम्रो पालिका लगायत अन्य विभिन्न चारवटा पालिका छन्, ठोरी पर्सा जिल्लाको ठोरी, त्यसपछि पटेवा सुगौली, सखुवा प्रसौनी अनि हाम्रो जिरा भवानी, यो चारवटै पालिकामा उहाँले काम गरिरहनु भएको छ।
मधेसका महिला र त्यसमा पनि दलित समुदायको प्रतिनिधि पात्रको रूपमा रहेकी नीलाको अथक सङ्घर्ष र समाज परिवर्तनमा उनले पुर्याइरहेको योगदानको अहिले प्रशंसा भइरहेको छ। जातपात, छुवाछुतसँगै बालविवाह र दाइजो जस्ता अनेकन सामाजिक कुरीतिले गाँजिएको मधेसमा ती सबैलाई छिचोल्दै दलित समुदायकी महिला नीलाले गरेको सङ्घर्ष अन्य समुदायका महिलाभन्दा फरक छ। आफ्नो सङ्घर्षबाट प्राप्त सफलतालाई सामाजिक क्षेत्रमा सदुपयोग गर्दै समाज परिवर्तनमा पुर्याइरहेको उनको योगदान अनुकरणीय छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पूर्वी तराईका मूलवासी सन्थाल, राजवंशी, गनगाई समुदायमा अहिले पनि छोरी पढाउनेहरू कमै छन्। गरिबी र पछौटेपनले गाँजेको यो समुदायमा सन्थाल त झनै पिछडिएको छ। यही अन्ध्यारोको बीच छोरीहरूलाई शिक्षाको ज्योति छर्ने महिला हुन् झापाको कमला गाउँपालिकाकी हीरा हस्ता।
झापाको कमल गाउँपालिका वडा नम्बर 2 मा पर्ने सुनाहारा गाउँको सन्थाल बस्तीमा रहेको यो सानो घर हो हीरा हस्ताको। शिक्षा र स्वास्थ्यका हिसाबले निकै पिछडिएको यो गाउँबाट बालबालिका बटुल्दै उनी 3 किलोमिटर टाढाको कमल मदन आश्रित स्मृति माविमा पढाउन जान्छिन्। 21 वर्षदेखि उनी यस विद्यालयमा शिक्षिकाका रूपमा कार्यरत छिन्।
यस्तो भयो हजुर, यहाँ हेर्ने नि।
शिक्षा र चेतनाको अभावकै कारण सन्थाल समुदायले आफ्नो पुर्ख्यौली सम्पत्ति गुमाएर गरिबीमा रुमल्लिरहनु परेको हिराले राम्ररी बुझेकी छन्। त्यही भएर पनि उनी गाउँका कोही सन्थाल बालबालिका स्कुल गएनन् कि भनेर सधैँ चनाखो रहन्छिन्।
त्यस्ता अप्ठ्यारा बाटाहरूलाई पन्साउँदै पन्साउँदै मैले चाहिँ पढेँ। पढेपछि अहिले यो अवस्थामा आइपुग्यो। पढेकाले काम लाग्यो, नपढ्नु हो भने त अहिले यो ठाउँमा आउने पनि हिम्मत हुँदैन थियो। त्यसै गरी अहिले चाहिँ म मेरा आफ्ना सन्थाल दाजुभाइ सन्थाल बस्तीतिर गएर चाहिँ सबै छोरी छोरा बराबर हुन्, छोरा र छोरीमा केही भेदभाव गर्नु हुँदैन। उनीहरू सन्तान हुन्, दुइटै बाबुआमाका दुइटै सन्तान हुन्, सबैलाई पढाउनु पर्छ। अब नपढेर हुँदैन, हाम्रा पिछडिएका छौँ, हामीलाई सरकारले पनि अब पढेन भने त हेर्दैन, पढेपछि त हामी लक्ष्यमा पनि पुग्न सक्छौँ।
हिराको उमेर समूहका अरू छोरीले भने पढ्न पाएनन्। हातका औँला सग्ला नभए पनि उनले जसोतसो +2 सम्म पढ्न पाइन्।
अर्काकोमा बनीबुतो गर्दै भए पनि पढेकी उनी सन्थाल समुदायका छोरीलाई पढाउनुपर्छ भन्ने चेतनाको संवाहक नै बनेकी छन्।
हिरा मिस हाम्रो आमा जस्तै हुनुहुन्छ। हाम्रो आमाहरूलाई पनि शिक्षा थिएन, त्यही बेलादेखि पनि हिरा मिसले हामीलाई सम्झाउनु भयो, ट्युसन पढाउनु भयो। गाउँमा पनि गाउँदेखि नै हामीलाई स्कुलमा भर्ना हुनुपर्छ, बालबालिकाहरूले शिक्षा पाउनुपर्छ भन्ने कुरामा ज्ञान दिलाउनु भयो। अनि सबै समुदायका गाउँका बालबालिकाहरू पनि स्कुल आउन थाले।
मेरो पनि दुईटा छोरी छन्। यी छोरीहरूलाई हिरा मिसलाई देखेर अब मेरो छोरीहरूले पनि अघि बढोस्, हिरा मिसले गरे जस्तै त्योभन्दा अझै राम्रो काम गर्न सकोस्।
स्कुलमा छँदा साना नानी बाबुको स्याहार सुसारमै बिताउने उनी साँझ बिहान भने आफू जस्तै पिछडिएका समुदायमा चेतना बाँड्न व्यस्त हुन्छिन्। उनकै सक्रियताले नजिकका विद्यालयमा सन्थाल समुदायका विद्यार्थी निकै बढेका छन्। उनी पढाउने स्कुलमा मात्र 100 भन्दा बढी विद्यार्थी सन्थाल समुदायकै छन्।
सन्थाल समुदायका अहिले पनि केही बालबालिकाहरू विद्यालय बाहिर छन्, तर पनि हामी हरेक वर्ष भर्ना अभियानमा बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउनको लागि प्रयत्न गरिरहेका छौँ र यो विद्यालयमा ल्याउनको लागि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, सन्थाल समुदायलाई जागृत गर्नुभएको छ, सन्थाल समुदायलाई उत्प्रेरित गर्नुभएको छ।
पूर्वी तराईमा बसोबास गर्ने पिछडिएको सन्थाल समुदायमाझ शिक्षा र चेतना फैलाइरहेकी 53 वर्षीय हिरा साँच्चीकैकी हिरा हुन्।
गुरुङ समुदायमा लाहुरेका श्रीमतीले काम गर्न हुन्न भन्ने भ्रम छ, तर पोखराकी मीनाकुमारी गुरुङ त्यो भ्रम तोड्न सफल भएकी छन्। कृषि पेसा अँगालेकी उनले इच्छा शक्ति भए स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण दिएकी छन्।
लाहुरे परिवारकी मीनाकुमारी गुरुङका श्रीमान र छोरा बुहारी अहिले बेलायतमै बस्छन्। उनी भने कास्कीको ग्रामीण भेग पोखरा 25 झिझिर्कामा कृषि पेसामा रमाउँदैछिन्। 14 वर्ष अघि बेलायतको विलासी जीवन छाडेर नेपाल फर्किएकी 58 वर्षीय मीना यति बेला माया इको भिलेज एकीकृत कृषि फर्म सञ्चालन गर्दै आएकी छिन्। जग्गा बाहेक करिब 3 करोड लगानी गरी फार्म खोलेकी उनले पशुपालन, तरकारी खेती, गडौँला, एजौला, घाँस खेती, सीताके च्याउ लगायत एक अर्कासँग परिपूरक हुने खेती गरेकी छिन्।
इकोसिस्टममा चाहिँ काम गरिरहेको छौँ। अनि यसमा चाहिँ तपाईँको पशुपालन छ, अनि घाँस खेती छ होइन, तरकारी खेती छ, गडे औँला खेती छ होइन, हाम्रो एजोला छ। अनि त्यहाँबाट अब पशुमा स्पेसल्ली अहिले हामीले जोड चाहिँ बाख्राको चिजमा दिइरहेका छौँ होइन।
मीना करिब 16 वर्ष हङकङ, जापान, अमेरिका, ब्रुनाई लगायत देशमा बसिन्। विदेशमै बस्दा उनलाई नेपालमै केही गर्न सकिन्छ भन्ने लाग्यो। विक्रम सम्वत 2066 सालमा नेपाल फर्किएर उनले हेम्जामा कृषि व्यवसाय सुरु गरिन्। 8 वर्ष जग्गा भाडामा लिएर खेती गरेकी उनले त्यहाँको आम्दानीले अहिले सञ्चालन गरेको फर्मको 30 रोपनी जग्गा खरिद गरिन्। महिला भएकै कारण काम गर्नलाई असहज हुन्छ भन्ने मानसिकता त्याग्यो भने कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सकिने उनको अनुभव छ।
मैले अलिकति दुई चारवटा भ्रम पनि तोडौँ भनेर पनि म लागि परेको हो होइन। अब हाम्रो समाजमा चाहिँ अलिकति महिलाहरूले के गर्नु सक्दैन भन्ने खालको कुराहरू छ नि, अब त्यो अलिकति कुरीतिहरू भयो होइन। अनि फेरि हाम्रो जमातमा चाहिँ विदेश गएर आएर फेरि नेपाल फर्केर चाहिँ काम नगर्ने खालको जुन बानी व्यवहारहरू छ होइन, त्यो कुराहरूलाई पनि अलिकति भ्रम चिर्नु पनि थियो।
उनले बजारको माग अनुसार सीताके च्याउ र बाख्रा पालनलाई बढी जोड दिएकी छिन्। बाख्राको दुधबाट चिज, छुर्पी जस्ता उपउत्पादन गर्छिन् भने फर्मभित्रै विभिन्न स्वादका फेटा चिज, लाबोनी, हार्ड फ्रेस चिजहरू बनाउँछिन्। फार्ममा उत्पादित अर्गानिक वस्तुको बजारमा माग पनि बढ्दो छ।
मन्डीमा गएर हामी भिड्न चाहिँ पर्दैन, किन हाम्रो आफ्नै पर्सनल ग्राहकहरू हुनुहुन्छ। जस्तै यो फार्मर्स मार्केट अब यो डमरुमा भयो, अझै अर्को दुई तिनवटा ठाउँमा फार्मर्स मार्केट हामी लगाउँदाखेरि त्यहाँ चाहिँ हाम्रो बिक्छ भनौँ न, जस हाम्रो तरकारीको माग चाहिँ त्यहाँ चाहिँ बढी नै छ। 12-13 वर्ष अगाडिबाट हामीले सुरु गरेको यो, त्यतिखेर चाहिँ यो हाम्रो इच्छा थियो। बिचबिचमा अब विदेश नजाने जाने रहर पनि नभएको होइन, तर पछि फेरि बाध्यताले अब म यहीँ गर्छु, केही गर्छु, आमालाई साथ दिन्छु भनेर अब लागि परेँ। यसमा चाहिँ मेरो श्रीमतीले नै साथ दियो।
7 लाख लगानीबाट कृषि व्यवसाय थालेकी उनी अहिले करोडौंको लगानी पुग्दा सन्तुष्ट छिन्। 12 जनालाई रोजगार समेत दिएकी उनी अहिले कृषि खेती मात्रै गर्दिनन्, महिला उद्यमशीलता र व्यवसायीकरण सम्बन्धी विभिन्न तालिमहरूमा समेत व्यस्त हुन्छन्। उनी अरू महिलालाई पनि सिपको सदुपयोग गर्दै सक्रिय र इच्छाएको जिन्दगी जिउन सुझाउँछिन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, झिझिरका, पोखरा।
कर्णाली प्रदेशमा लैङ्गिक विभेदको खाडल गहिरो भएकोले छोरीहरूको शिक्षामा पहुँच अझै पनि सुलभ छैन। तर छोरीलाई पढाएर के काम भन्ने जमानामा जन्मिएर पनि लेखपढ गर्ने अवसर पाएर सरकारी सेवाको उच्च पदमा पुग्ने महिला हुन् दीपा हमाल। हाल कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालयको नेतृत्व सम्हालिरहेकी हमालले प्रावि शिक्षकदेखि उपसचिव हुँदासम्म तय गरेको यात्रालाई सुर्खेत सहकर्मी कमल पन्त र देव राणाले यो रिपोर्टमा समेटेका छन्।
भनिन्छ, सङ्घर्ष बिना सफलता असम्भव हुन्छ, अर्थात् कर्ममा विश्वास गर्नेहरू नै सफलताको असली हकदार हुन्छन्। त्यही कर्म र सङ्घर्षको उदाहरण हुन् दीपा हमाल। बुबा हिरालाल र आमा कृष्णाकी पाँचौं सन्तान दीपा 2027 कार्तिक 6 गते वीरेन्द्रनगर 5 चिसापानीमा जन्मिएकी हुन्। प्रावि शिक्षक हुँदै हाल उनी नेपाल सरकारको उपसचिव पदमा कार्यरत छन्। छोरीलाई पढ्ने अवसर दिनुपर्छ भन्ने बुवाको मान्यता र आफ्नो मेहनतले यहाँसम्म ल्याइ पुर्याएको उनी बताउँछिन्।
छोरीहरूलाई पढाउनुपर्छ भन्ने कुरा पनि अहिलेको जस्तो अगाडि बढिरहेको अवस्था चाहिँ थिएन। अब मेहनत गरेर म आफ्नो खुट्टामा उभिनुपर्छ र मैले मेरो बुवा आमा घर परिवारलाई म आर्थिक रूपमा सशक्त भएँ भने मैले सबैलाई सहयोग गर्न सक्छु र म आत्मनिर्भर हुन सक्छु र समाजमा केही गर्न सक्छु भन्ने मनसाय राखेर मैले आफूलाई आफ्नो अध्ययनलाई एकदम निरन्तरता दिएँ, मेहनत गरेँ र घर परिवारको काममा सहयोग गर्दै म एकदम राति धेरै बेरसम्म अध्ययन गर्थेँ। बिहान क्याम्पस पढ्ने अनि त्यसपछि त्यतैबाट बस चढेर चाहिँ छिन्चु जाने, फेरि बेलुका स्कुल सकेर फेरि आएर चाहिँ पछि त बिएडको क्लास चाहिँ साँझमा हुन्थ्यो। मैले साँझको बिएडको क्लास सकेर घर आउँदाखेरि त घरको परिवार सबै परिवारसँग पनि मेरो भेटघाट चाहिँ हुन्थेन।
वीरेन्द्रनगरको जनमावीबाट 2043 सालमा एसएलसी गरेपछि उनले तत्कालीन सुर्खेत क्याम्पस शिक्षाबाट बीएड उत्तीर्ण गरिन्। ताचल क्याम्पसबाट शिक्षामा स्नातकोत्तर पूरा गरेकी उनी आत्मनिर्भर बन्नुपर्छ भन्ने मान्यताकै कारण 2046 सालमा प्राथमिक तहको शिक्षकबाट सरकारी सेवामा प्रवेश गरिन्। प्रावि शिक्षकदेखि उपसचिव हुँदासम्म कर्णालीका विभिन्न जिल्लामा बसेर सेवा गरिन्। तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट एक मात्र महिला अधिकृत हुने रेकर्ड बनाएकी उनले कर्मचारी वृत्तमा समेत महिलालाई कमजोर ठान्ने प्रवृत्तिको सामना गर्नु पर्यो।
जति बेला मैले सेवा प्रवेश गरेको थिएँ त्यति बेला वास्तवमा अब महिलाहरूको क्षमतामाथि प्रश्न चिन्ह चाहिँ कार्यालयभित्र पनि उठ्थ्यो, समाजले पनि उठाउँथ्यो, विद्यालयमा पनि उठ्थ्यो।
दीपाको परिवार, साथीभाइ, सहपाठीहरू पनि लगनशीलताकै कारणले उनले यो सफलता प्राप्त गरेको बताउँछन्।
पढ्नमा धेरै मिहिनेत गर्थिन् कि, राति पनि पढ्ने, दिन पनि पढ्ने। अनि बाउले छोरी यस्तै नपढ न तिमी सुत एकछिन भन्ने, घरको काम उति गर्ने। फेरि।
बच्चैदेखि मैले हामीसँगै एउटै गाउँमा बसेर उहाँले हामी हाई स्कुलदेखि नै मैले उहाँलाई चाहिँ चिनेको मान्छे हो होइन। तर पछि हामी सुर्खेतमा त ब्याचलरसम्म मात्रै पढाइ हुन्थ्यो, ब्याचलर लेभलसम्म पनि हामीले सँगै पढ्यौँ होइन। उहाँको पहिल्यैदेखि उहाँ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो।
अझै पनि जातीय विभेद कायमै रहेको हाम्रो समाजमा दीपाले 2051 सालमै अन्तर्जातीय विवाह गरेकी थिइन्।
त्यस बेला एकचोटि मैले भनेको थिएँ, अब हाम्रो स्ट्याटसै मिल्दैन, अब जात पनि मिल्दैन, आर्थिक हैसियत पनि मिल्दैन र हुँदा हुँदा हाम्रो कर्मचारी लेभलमा मिल्दैन होइन। बिनी अधिकृत स्तर तृतीय, म चाहिँ नासु। अन्तर्जातीय विवाह भने अलिक कल्पनाभन्दा बाहिरको अवस्था नै थियो। 52 53 52 सालमा त्यो अवस्थामा पनि घरबाटै सहजै रूपमा हामी विवाह गरेको एक महिनापछि नै सबै सहजै रूपमा स्वीकार भयो।
सरकारी सेवामा 33 वर्ष पूरा गरिसकेकी उनले साक्षरता अभियान, जिल्ला शिक्षा कार्यालय, शैक्षिक तालिम केन्द्रको सफल नेतृत्व गरिसकेकी छन्। प्राप्त जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सकेकै कारण उनले नेपाल सरकारले प्रदान गर्ने प्रबल जनसेवाश्री पदक, उत्कृष्ट निजामती कर्मचारी पुरस्कार तथा शिक्षाको राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेकी छन्।
सेवानिवृत्त भएपछि कर्णालीका छोरीहरूलाई सर्वसुलभ शिक्षा, आत्मनिर्भर र महिला सशक्तिकरणको अभियानमा जोड्ने सपना उनले साँचेकी छन्। कान्तिपुर समाचारका लागि सहकर्मी देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। महिला स्वयंसेविका स्वास्थ्य क्षेत्रका मेरुदण्ड हुन्। उनीहरूले समुदायलाई देशको स्वास्थ्य प्रणालीसँग जोड्ने पुलको काम गरिरहेका छन्। यो भूमिका दुर्गम ठाउँमा झन धेरै महत्त्वपूर्ण छ। यस्तै एक स्वयंसेविका हुन् डडेलधुराकी सुन्दरी देवी भट्ट।
बिकौती दुध आमाले कहीँ फाल्नु हुँदैन। हाम्रो गाउँघरमा कसो चलन छ कि यो माथमीको दुध खिद्दी उठबर इसो कबै जन सोचे कबै लगाइ बिकौती दुध जन्मने बित्तिकै खुवाउनु पडन्छ 1 घन्टा भित्तरी।
यिनी हुन् डडेलधुराको अमरगढी नगरपालिका 10 की सुन्दरी देवी भट्ट। हरेक 15-15 दिनमा गाउँमा सबै महिलालाई भेला गरेर महिला र बालबालिकाको स्वास्थ्यका बारेमा छलफल गराउँछिन्। उनले गाउँका आमा र बालबालिकाको स्वास्थ्यका क्षेत्रमा निशुल्क सेवा गर्न थालेको 10 वर्ष भयो। कसरी स्वस्थ शिशु जन्माउने, आमा र बच्चा दुवैको ज्यान कसरी सुरक्षित राख्ने भन्ने बारेमा उनको ध्यान नै केन्द्रित हुन्छ।
साँझ बिहान एकचोटि गएको हुनौ सर। 1000 दिन आमाका घर त विशेष गएका छौँ। उनलाई आमा बच्चालाई खुवाउने तरिका कसो छ, उनलाई सरसफाइ अध्य तरिका कतिको छ, आइरन गर्भवती आमा छ भने आइरन खुवाया छन् कि खुवाया छैनन्, स्वयंसेविकाको भूमिका धेरै छ सर।
2069 सालदेखि अहिलेसम्म निस्वार्थ भावले उनी गाउँमा महिला, बालबालिका तथा समग्र मानिसको स्वास्थ्य स्वस्थ राख्ने काममै तल्लीन छिन्। बच्चामा सामान्य पोषणको अवस्था समेत ख्याल नगर्ने स्थानीयलाई सुन्दरी देवी घर घर पुगेर कुपोषण मुक्त बनाउने अभियान चलाइरहेकी छन्।
पानीको थोपा पनि आमाको दुधबाटै मिलन्छ। तैपछा 6 महिना माथि 6 महिना पुगिसकेपछि थप खाना बच्चालाई एक टाइम दुई टाइम फलफुल जाउलो बच्चालाई खान सक्ने लिटो बालभिटा अनिवार्य बच्चालाई खुवाउने भन्ने सल्लाह दिएका छौँ।
अमरगढी नगरपालिका स्तरीय स्वास्थ्य स्वयंसेविका सञ्जालकी अध्यक्ष समेत रहेकी सुन्दरी देवी भट्टकै पहलमा वडा नम्बर 10 नेपालकै पहिलो पोषण मैत्री वडा समेत घोषणा भएको छ। गाउँका महिला गर्भवती भए त्यसका बारेमा तथ्याङ्क राख्नेदेखि तोकिएको समयमा गर्भ परीक्षण गर्न स्वास्थ्य संस्थामा पठाउने काम पनि उनले नै गराउँदै आएकी छन्। ग्रामीण क्षेत्रमा सञ्चालन गरिने हरेक खोप अभियानमा उनी अग्रपंक्तिमा रहेर काम गर्छिन्।
आफ्नी सासूलाई पनि पहिलाको आफ्नो जमानामा हामीले यसो दुःख पाया हौँ, अहिले तुम तर कसरी दिउँ के दिउँ नभनी सोच, आफूले नखाए नगरे पनि बुहारीलाई राम्रोसँग स्याहारेर बुहारीलाई पहिलाका जमानामा अब हाम गोठमा सुत्या थिया, यता उसो थियो, अब त बुहारीलाई भित्रमा सुताउने, राम्रोसँग खुवाउने, पहिला फलफुल अन्डा बच्चा आङमा सिट्टिने बित्तिकै सब चिज भिटामिन तागतिलो झोल खानापिना आइरन चक्की महिना महिना प्रत्येक अस्पतालमा गएर सुई लगाउने, बालबच्चा कसो छ भनेर रेखदेख गर्ने, आफ्नो वेट तौलले कसो छ के छ भनेर त्यो सब सिकायो।
सरसफाइको बारेमा च्याङ जुठ्यान र फिल्टरको पानी, हामी त अब यताउताबाट काम गरेर आउँदा पनि अब बच्चालाई कसरी दुध खुवाउने, कसरी खानेकुरा खुवाउने, फलफुल अन्डा अनि जाउलो कसरी पकाउने केही कुरा पनि थाहा थिएन। अब स्वयंसेविकाले सिकाउँदा हामीले सब कुरा थाहा भयो।
सुन्दरी देवीले जागरण अभियान थालेपछि गाउँमा झाडापखाला, दादुरा, कुपोषण, निमोनिया जस्ता रोगका कारणले बालबालिकाको ज्यान जाने घटनामा कमी आएको छ।
महिना महिना मिटिङ राखिराख्दा छन्। यही महिना तुम 1000 दिनकी आमा छौ, तुम गया छौ कि नै स्वास्थ्य चौकीमा, तमले चेक जाँच गरे कि नै, बच्चा तुम्हारा कुपोषण कसा छन् के छन्, बच्चालाई तौल्या कि नै, बच्चाको वेट कसो छ, बच्चाको वेट कम भया भए तपाईँले खानेकुरामा ध्यान दिनु पर्यो, के के खुवाउनु पर्यो, कसो कसो खुवाउनु पर्यो, कसरी खुवाउने भनेर सबै महिला दिदीले हामीलाई, महिला स्वयंसेविका दिदीले हामीलाई सिकाइराख्छन्।
सामान्यभन्दा सामान्य रोगको उपचार नपाएर दीर्घरोगी बनेर बस्ने र ज्यान गुमाउने बाध्य समुदायमा सुन्दरी देवी र उनी जस्तै स्वयंसेविकाको कामले जागरण ल्याएको छ।
सुन्दरी देवी भट्ट भनेको ती महिला स्वास्थ्य स्वयंसेविका हुन् जसले अहिलेसम्म नियमित रूपमा कुनै पनि बैठक नछोडेर सम्पूर्ण आमाहरूलाई सुसूचित गर्दै स्वास्थ्यका क्षेत्रमा ल्याउने पहल गरेकी छिन् र त्यसकारणले गर्दा महिला स्वास्थ्य स्वयंसेविकाहरूको कामहरू यो नेपाल सरकारले रेकग्नाइज गरेको कामहरूमध्येमा सबैभन्दा बढी प्राथमिकतामा पर्ने कामहरू पर्दछ।
1000 दिनसम्मका बच्चा र आमाको स्वास्थ्य अवस्थाको नियमित निगरानी र तथ्याङ्क राख्ने पहिलो काम सुन्दरी देवी जस्तै स्वास्थ्य स्वयंसेविकाको हुन्छ। रात दिन नभनी आफ्नो काममा खटिएका स्वयंसेविकालाई सरकारले दैनिक जीविकार्जन गर्ने उचित पारिश्रमिकको भने व्यवस्थापन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.